आयातित वस्तुमा पेट्रोलियम पदार्थ सधैँ पहिलो स्थानमा रहेको छ। कुल आयात व्यापारमा इन्धनको हिस्सा नै 15% रहेको छ। आर्थिक वर्षमा मुलुकमा झण्डै 2 खर्ब रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धिसँगै स्थानीय बजारमा खपत दर बढ्दै गएकोले यो वर्ष इन्धन आयातमा वृद्धि भएको हो। गत आर्थिक वर्षमा कुल 14 खर्ब 18 अर्ब 53 करोड रुपैयाँ बराबरको आयात भएकोमा 1 खर्ब 93 अर्ब 33 करोड रुपैयाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2075-76मा 28,50,771 किलोलिटर इन्धन आयात भएको नेपाल आयल निगमले जानकारी दिएको छ। अघिल्लो वर्ष 1 खर्ब 54 अर्ब रुपैयाँ बराबरको 26,61,985 किलोलिटर इन्धन आयात भएको थियो। अघिल्लो वर्षको तुलनामा इन्धनको आयात रकममा 25%ले वृद्धि भएको निगमको तथ्याङ्क रहेको छ। इन्धनको आयात परिणाममा 10%ले वृद्धि भएको निगमको तथ्याङ्क छ। बढ्दो सवारी साधनको प्रयोगसँगै विकास निर्माणका काम तीव्र रूपमा विस्तार भएकाले इन्धनको खपत दर वर्षेनी बढ्दै गएको हो। गत वर्ष 97 अर्ब 10 करोड रुपैयाँको मात्रै निर्यात भएको छ। निगमका अनुसार गत वर्ष सबैभन्दा धेरै डिजेल आयात भएको थियो। 16,64,038 किलोलिटर डिजेल, 5,42,299 पेट्रोल, 1,93,259 किलोलिटर हवाई इन्धन, 23,834 किलोलिटर मटितेल र 4,27,340 मेट्रिक टन खाना पकाउने एलपी ग्यासको आयात भएको निगमको तथ्याङ्क छ। निगमका अनुसार मासिक पेट्रोल 45,191 किलोलिटर, 1,38,669 किलोलिटर डिजेल, 1,986 किलोलिटर मटितेल र 16,104 किलोलिटर हवाई इन्धन आयात हुने गरेको छ। यस्तै 35,611 मेट्रिक टन एलपी ग्यास आयात हुने गरेको तथ्याङ्क छ। मुलुकमा मासिक सरदर 80,000देखि 1 लाख किलोलिटर डिजेल माग छ। त्यस्तै पेट्रोल मासिक 25देखि 30 हजार किलोलिटर, हवाई इन्धन 12देखि 15 हजार किलोलिटर र ग्यास 25देखि 30 हजार टन माग रहेको छ। उपत्यकामा दैनिक 400 किलोलिटर पेट्रोल र 600 किलोलिटर डिजेल खपत हुन्छ। हालको इन्धन मौजात भण्डारण क्षमता पेट्रोल 6, डिजेल 10 र हवाई इन्धन 15 दिनलाई मात्र पुग्न सक्ने अवस्था रहेको छ।